गैर सरकारी संस्थाहरूमा इन्सेकले नै गर्दै आएको अवस्था पनि छ। हाम्रो देशलाई यदि आइएनजिओ होइन कि गैर सरकारी संस्थाहरूलाई हेर्दा यति भेग रूपमा आएको अवस्था चाहिँ देखिन्छ इन्सेककै माध्यमबाट। त्यो कारणले पनि हामीले यसलाई सराहना चाहिँ गर्नै पर्ने अवस्था चाहिँ हुन्छ। अब यहाँ हेर्दा हामीले यो किताबको साइज पनि हेर्दैछौँ। हामी जहाँ बसिराखेका छौँ त्यो देशको ल एन्ड अर्डर, कानुनी प्रक्रिया कतिको सहज छ भन्ने कुरोलाई पनि हामीले सहजै अनुमान चाहिँ लगाउन सक्छौँ। हामीले यही प्रदेशमा हेर्दा पनि, यही जिल्लाको अवस्थालाई, डाटालाई हेर्दा पनि हामीसँग धेरै मात्रामा आपराधिक घटनाहरू भइरहेको अवस्था चाहिँ हामी पाउँदछौँ। यो आपराधिक घटनाले हाम्रो समाजलाई कतातिर डोर्याउँछ, दिन प्रतिदिन बढिरहेको अवस्था छ। अब मित्रले भन्नुभयो 23को तुलनामा 24मा अलिकता तथ्याङ्क कमी आएको छ, तर हामीलाई लाग्दैन केही घटनाहरू डे टु डे बढिरहेको अवस्था चाहिँ हामीले पाउँछौँ। त्यसले हाम्रो समाजलाई अरूतिर डोर्याउने जोखिम।
यसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। र अब आज हामी यो मानव अधिकार वर्ष पुस्तक 2025 को विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागिताको लागि आउनुभएका सम्पूर्ण सरोकारवालाज्यूहरू र पत्रकारज्यूहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू र सर्व राख्ने मौका दिनुभयो, आयोजकलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने अब मलाई त कता कता खुसी पनि लाग्यो, किनभने हामी दोस्रो स्थानबाट तेस्रो स्थानमा पुगेछौँ मानव अधिकार उल्लङ्घन का घटनाबाट। भनेपछि केही घटनाहरूमा हाम्रो मध्य प्रदेशमा कमी आएको महसुस पनि भयो। तर मलाई लाग्छ हामीले यो तथ्याङ्कमा हुन त इन्सेकले कलेक्सन गरेको तथ्याङ्कका आधारमा नै हो यो दोस्रोबाट तेस्रो, र सबै सातैवटा प्रदेशको तथ्याङ्कलाई तुलनात्मक दृष्टिले तेस्रो नम्बरमा आउनु पनि खुसीको कुरा। र हामीले यत्रतत्र घटनाहरूलाई निहाल्दा तेस्रो होइन पहिलो नै होला जस्तो लाग्थ्यो, तर तथ्याङ्कीय हिसाबमा तेस्रो हुँदा खुसी नै मान्नुपर्छ जस्तो मलाई लाग्छ। र पनि अब कतिपय घटनाहरू चाहिँ बाहिर नआएर भित्रभित्रै दबिएका छन्, कति बाहिर ल्याउन नल्याउन बाध्य पारिएको छ। घरभित्रै घटनालाई चाहिँ ढाकछोप गर्ने प्रवृत्ति पनि हाम्रो समाजमा चाहिँ छ र त्यस्ता घटनालाई कसरी घर बाहिर निकाल्ने र यो तथ्याङ्कमा समष्टिगत रूपमा कसरी ल्याउने भन्ने चाहिँ चिन्ताको विषय जस्तो लाग्छ।
तर यो खास गरी मध्य प्रदेशको जेलहरूको अवस्था पनि दयनीय छ। त्यो जेलहरूमा बसोबास गरिरहेका कैदीबन्दीहरूको अवस्थालाई पनि यसमा अलिक उजागर गरिदिएको भयो भने मलाई लाग्छ कि यो अझै राम्रो हुन्थ्यो कि। जेलको अवस्थाको बारेमा, उहाँको कैदीको अवस्थाको बारेमा यसमा देखिएन। अर्कोचोटि आएको होला, तर यो वर्षमा खासै यसमा देखिने। अर्को घटना मैले विपदको बेलामा, प्राकृतिक विपदको बेलामा पनि धेरै यस्ता घटनाहरू हुन्छ जुन यो मानवाधिकारको यस्ता पुस्तकहरूमा आउनुपर्नेछ, त्यो देखिएन। अरू त यसको तीन तहको सरकार भएपछि मानवाधिकारको घटना झन्डै न्यूनीकरण हुनुपर्नेमा यो न्यूनीकरणको अवस्था देखिएन। यसतर्फ तिनटै सरकारलाई न्यूनीकरणतर्फ कसरी जिम्मेवार बन्नुपर्छ, त्यस्तो भूमिका हामी सबैलाई खेलिदिनुपर्छ। यति भन्दै म आफ्नो शब्दलाई यही विराम दिन्छु। धन्यवाद।